दार्जिलिङ सीपीआईएम नेता समन पाठकले एक पत्रकार सम्मेलन मार्फत कोरोना भाइरसको संक्रमणबाट बाँच्नको निम्ति वर्ल्ड हेल्थ अर्गनाइजेसन, केन्द्र सरकार अनि राज्य सरकारले दिएको निर्देशनलाई सही रूपले पालन गरेर यस भाइरस फैलाउनबाट रोकौं भनेर दार्जिलिङका जनसमुदायलाई अपिल गरेका छन्।
अहिले जुन कोरोना भाइरसको एउटा मानव सभ्यतामाथि नै ठुलो सङ्कट मडारिरहेको छ, यसको रोकथामको लागि वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन निर्देशिकाहरू दिएको छ, जुन सेन्ट्रल गभर्मेन्टले निर्देशिका दिएको छ, जुन स्टेट गभर्मेन्टले निर्देशिकाहरू दिएको छ, यसलाई सही रूपमा पालन गरिनुपर्छ। अहिले सरकारले जुन इनिसिएटिभ लिएर सबै लकडाउन गर्ने र यसलाई स्प्रेड नगराउनुको निम्ति जुन व्यवस्था गरिँदैछ, यो व्यवस्थासँगै हामीलाई चिन्ता छ चिया बगानमा। चिया बगानमा श्रमिकहरू एकसाथमा एकै जग्गा काम गर्छ र यो भित्र स्प्रेड भयो भने, सङ्क्रमण स्प्रेड पस्यो भने यसले ठुलो क्षति गर्छ। र त्यसैले गर्दाखेरि सरकार समक्षमा हामीले अनुरोध गरेका छौँ, डिमान्ड गरेका छौँ कि यो झट्टै चिया बगान पनि लकडाउन गरियोस् र सवेतन वर्कर्सहरूलाई सवेतन साथसाथै फुड प्याकेज दिएर अहिलेलाई फर the टाइमिङको निम्ति चिया बगान बन्द हुनुपर्छ भन्ने सरकार समक्षमा दाबी गरेका छौँ। त्यो साथसाथै हामीले म्यानेजमेन्टसँग, जोइन्ट फोरमको पक्षबाट म्यानेजमेन्टसँग अनुरोध गरेका छौँ, हामीले डिमान्ड गरेका छौँ कि कमसेकम तौलाइको जग्गामा, खर्च बाँड्ने जग्गामा, खाजा खाने जग्गामा र जुन पत्ती टिप्ने जग्गाहरू कमसेकम 2 मिटरको डिस्टेन्समा काम गराइनुपर्छ। सेनिटाइजर, मास्क र साबुनहरू वितरण गरिनुपर्छ। बाहिरबाट आउने जति पनि चिया बगानको बाहिर काम गर्नु जाने र बाहिर कुनै राज्य देशबाट आउने छ भने उनीहरूको निम्ति टेस्ट गर्ने र सही रूपमा उनीहरूलाई कन्टेनमेन्ट हलमा पठाउने यो व्यवस्था गरिनुपर्छ। साथसाथै हस्पिटलहरू सुव्यवस्थित हुनुपर्छ, डक्टरहरू त्यहाँ रहेको हुनुपर्छ, जागरुकता कर्मसूचीहरू लिएको हुनुपर्छ, स्टाफ सब स्टाफहरू जुन बाहिर जान्छ कमानको काम लिएर त्यो बन्द गरिनुपर्छ, रिसोर्टहरू बन्द गरिनुपर्छ। चिया बगानको अहिलेको अवस्थामा जुन फाइनेन्सियल एउटा ठुलो क्राइसिस आयो भने त्यसले झन् एउटा विपन्नता तयारी गर्छ। त्यसले गर्दाखेरि एडभान्स रूपमा यो जुन पैसाको व्यवस्था चिया बगानले गरिराख्नुपर्छ, खर्चहरूमा कुनै समस्या नहोस्, योपट्टि ध्यान दिनुपर्छ भन्ने हामीले प्रत्येक कमानहरूमा म्यानेजमेन्टलाई हाम्रो दाबी पत्रहरू दिएका छौँ।